इक्जाम नजिकै आइसक्यो, मैले यो पनि पढाएको छैन त्यो पनि पढाएको छैन भनेर अनिदो परेर थोरै खाएर भोको रहेर अब धेरै कसेर नपढ्नु होला, किनकि तपाईँ बिरामी पर्नुभयो भने यति बचेको चिज पनि लेख्न सक्नुहुन्न। इक्जामको नजिकै आइसकेपछि बिरामी पर्नु या चाहिँ धेरै तनाव लिनु या रातभरि पढ्नु या घोक्नु पनि हुँदैन, याद गर्नु पनि हुँदैन। गर्न के पर्छ? सिक्ने मेथड त्यसलाई आफ्नो भाषामा चेन्ज गर्ने। बच्चा बिरामी परिदियो, अलि धेरै चिज खाइदिएर केही भयो, साह्रै बिग्रिन्छ। त्यसैले पढ्ने चिज पढ्ने दिनहरू सकिए, अहिले अब स्याचुरेसन, जे सिकिसक्यो त्यसलाई सम्हालेर राख्ने, त्यसलाई इक्जाममा लग्ने।
नमस्कार, हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामी अङ्ग्रेजी विषयलाई कसरी सहज बनाउने, विद्यार्थीले कुन मेथड प्रयोग गर्ने हो भने बढीभन्दा बढी विद्यार्थीहरू उत्तीर्ण गराउन सकिन्छ भन्ने विषयमा आज हामी विरेन्द्र विद्यामन्दिर मावि टीकापुरका अङ्ग्रेजी शिक्षक पदमराज ओझासँग हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले यहाँलाई स्वागत गर्ने कार्यक्रममा।
धन्यवाद।
हजुर, अब धेरै विद्यार्थीलाई चाहे सानो क्लास होस् चाहे ठुलो क्लास होस् हैन, एसई अथवा प्लस टू जुनसुकै क्लासमा पनि बढीभन्दा बढी विद्यार्थीहरू फेल हुने भनेको र कठिनाई अप्ठ्यारो लाग्ने विषयमध्येको एउटा विषय इङ्ग्लिस पनि हो हैन। यो खासमा विद्यार्थीहरूलाई यो विषय अप्ठ्यारो लाग्नुको कारण चाहिँ के देख्नु भएको छ नि तपाईँले?
धन्यवाद। अब हुन्छ के भनेपछि अङ्ग्रेजी भने पनि या जुनसुकै विषय भने पनि भाषा भाषा नै हो। भाषालाई सबभन्दा धेरै चाहिने भनेको प्र्याक्टिस, जसलाई हामी अभ्यास भन्छौँ। अभ्यास दुई किसिमको हुन्छ, एउटा एकाडेमिक हुन्छ जो स्कुल कलेजहरूमा हुन्छ, एउटा फङ्सनल हुन्छ जो हामी कोरिया जापान जाने हाम्रा कामदारहरूले 2-3 महिनामा सकाउँछन्। फङ्सनल भनेको काम चलाउ। काम चलाउमा यति यसको उद्देश्य के हुन्छ भने भन्न खोजेको मान्छेले सुन्न खोजेको मान्छेले कम्युनिकेसन भयो भने भइहाल्यो। तर हाम्रो स्कुलहरूमा कलेजहरूमा पढाइ हुने हुन्छ के भने एक शैक्षिक सत्र सकाउनु पर्ने हुन्छ, त्यो 100% औपचारिक हुन्छ, 100% त्यो शुद्ध हुन्छ। त्यसैले चाहिँ अभ्यासको कमी प्लस अङ्ग्रेजीको हिसाबमा हेर्दाखेरि अङ्ग्रेजी हाम्रो नेपालमा थर्ड ल्याङ्ग्वेज, तेस्रो भाषा हो। हरेक मान्छेले हरेक बच्चाले घरभित्र आफ्नो मातृभाषा बोल्छ, घर बाहिर आइसकेपछि उसले राष्ट्रिय भाषा नेपाली बोल्छ, क्लासमा पढ्छ, इक्जाममा लेख्छ अङ्ग्रेजी।
हजुर,
उसको सानैदेखिको एउटा चाहिँ त्यो वातावरण, हुर्काई वातावरण, त्यो परिवेश फरक पर्ने भएकोले पनि धेरै बच्चाहरूलाई समस्या पर्ने हो,
भनेपछि व्यावहारिक बन्न सकेन।
व्यवहारिक बन्न सकिएन।
जस्तो यो विषयलाई सहज बनाउनका लागि एउटा विशेष शिक्षक, त्यसै गरी विद्यालयको सवालमा होइन, स्वयं विद्यालयको भूमिका के रहन सक्ला यसो भए?
हजुर,
के गर्दा अझै बेटर हुन्छ नि यसो भए?
अब धेरैजसो हाम्रो सामुदायिक विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा नेपाल सरकारले नै तालिम प्राप्त शिक्षकहरू पठाएको हुन्छ, शिक्षा सेवा आयोग पास गरेर। तर दुःखद कुरो के छ भने अब स्रोत साधन सबै चिज छ, विद्यार्थीहरूमा रेडिनेस, विलिङनेस, त्यो खालको इच्छा शक्ति पनि नभइदिने।
इच्छा शक्ति।
अब जब विद्यार्थीले जाँगर लगाउँदैन त्यो शिक्षक अल्छी हुँदै जान्छ। अब यहाँ रहेका वरिपरि रहेका बोर्डिङ स्कुलहरू, प्राइभेट स्कुलमा के छ भने साधन स्रोतको सरकारी स्कुलको जति छैन, तर त्यहाँ छ के भने एउटै कुरोलाई बार बार रिपिट गरिन्छ। र हेर्दाखेरि जसलाई हामी भन्छौँ इङ्ग्लिस मिडियम बोर्डिङ स्कुल भन्छौँ, तुलनात्मक रूपमा तिनीहरूको स्पिकिङ, राइटिङ, लिसनिङ सबै चिजमा उनीहरू चाहिँ राम्रो हुने कारण एउटा के, एउटै कुरालाई बार बार रिपिट गर्छन्, तर तालिम प्राप्त शिक्षक छैनन्। उनीहरूले गर्छन् के भनेपछि उयो अघि पनि भने फङ्सनल, एउटै कुरोलाई बार बार रिपिट गर्दाखेरि त्यो मेमोराइजेसनमा जान्छ। तर सरकारी स्कुलतिर अब एउटा अभिभावकहरूको मानसिकता पनि के छ भने बच्चाले राम्रो गर्दै गयो त्यसलाई स्कुल सिफ्ट गरिदिने, राम्रो बच्चालाई कहाँ सिफ्ट गरिदिने? इङ्ग्लिस मिडियममा, बोर्डिङ स्कुलतिर या सहरतिर।
अब गाउँतिर के छ, सरकारले पठाउनु त राम्रो टिचर पठायो, इन्स्ट्रुमेन्टहरू पठायो, प्रोजेक्टरहरू या स्पिच थेरापीको टेस्ट गर्ने मेसिनहरू पनि पठायो या क्यासेटहरू, रेकर्डरहरू पठायो, सबै चिज पठायो, तर त्यो सिक्ने लेभलका विद्यार्थीहरू चाहिँ माइग्रेट भइहाल्ने, सहरतिर आउने, यसले पनि समस्या गरेको छ।
त्यसो भए के गर्दा राम्रो हुन्छ?
अब हाम्रा पुर्खाहरूले भनिआएका, धेरै पहिलेदेखि भनिआयो के भने पढ्ने चिज भनेको औषधि ट्याब्लेट खाए जस्तो हुन्न। त्यो कतै सुनेको थिएँ मैले संस्कृत श्लोक, बक ध्यानम काग निन्द्रा के के भनेर सुनेको थिएँ। मतलब कत्रा विद्वानहरूले सरसल्लाह गरेर कति धेरै अभ्यास पछाडि, परीक्षण पछाडि बनाएको हाम्रो जुन पाठ्यक्रम छ, यो पाठ्यक्रम एक वर्षलाई पुग्ने पाठ्यक्रम बनाएको छ। मतलब वर्षभरि सिक्नुपर्ने कुराहरू बिस्तारै सिक, राम्ररी सिक। म ट्युसनको सख्त खिलाफमा, म ट्युसन मन पराउँदैन, किनकि एक वर्षभरि पढ्नुपर्ने चिज एक महिनामा दुई महिनामा पढेर त्यो त्यति उपलब्धिमूलक कुरा होइन है।
2 महिना।
विद्यार्थीहरूले गर्न के पर्छ भनेपछि जसरी चाहिँ वैशाखबाट हरेक शैक्षिक सत्र सुरु हुन्छ, मेरो इक्जाम भोलि नै हो भन्ने किसिमले वैशाखबाट नै उसले चाहिँ मेहनत गर्दै गयो, उसले चाहिँ टिचरले सिकाए अनुसार कोर्स अगाडि बढ्दै गयो अनुसार उसले चाहिँ आफ्नो मेहनत गर्दै गयो, टिचरको फलो गर्दै गयो, आफूले पनि एक्स्ट्रा प्र्याक्टिस गर्दै गयो भने हुन्छ। अल अफ सडन ल इक्जाम आइगयो, मैले त यो पनि गरेको छैन, त्यो पनि गरेको छैन, यो पनि पढेको छैन, त्यो पनि, त्यो गर्न थाल्यो भने ह्यास्ट is West भन्छ, हतार पतारमा लतार पतार हुन्छ। यसरी अचानक रूपमा तयारी गर्दाखेरि सकिँदैन। यो भनेको त निरन्तर गरिने प्रयास हो। भाषा मात्र होइन, जुनसुकै विषय पनि, त्यसमाथि पनि भाषा त अब हाम्रो स्कुलहरूमा पढाइ हुने के हुन्छ भने एउटा निश्चित स्ट्रक्चर हुन्छ। निश्चित स्ट्रक्चर जो हाम्रो स्ट्रक्चर होइन, जो इङ्ल्यान्डकाहरूले, आयरल्यान्डकाहरूले, जहाँ नेटिभ स्पिकरहरू छन् उनीहरूले बनाएको स्ट्रक्चर हामीले संसारभरि पढिरहेछौँ, हामीले बनाएको त स्ट्रक्चर होइन। त्यसैले जबसम्म बच्चा त्यो स्ट्रक्चरमा ढल्दैन उसले राम्रो एसे लेख्न सक्दैन, राम्रो स्टोरी लेख्न सक्दैन, राम्रो कन्भर्सेसन या अरू कुनै मेमोरी लेख्न सक्दैन। नसक्नुको पछाडिको कारण के भनेपछि म भोलि पढौँला भोलि पढौँला भन्यो भने हुँदैन। हरेक सिकाइ त कन्टिन्यू के अरे सजिलोबाट जटिलतिर हरेक कक्षामा पनि त्यसै गरेर बढ्दै हरेक वर्षको वैशाखदेखि चैतसम्मको निरन्तर सिकाइको परिणाम हो। अचानक रूपमा सिक्नु या सिकाउनु राम्रो कुरा होइन।
त्यसो भने जस्तो एउटा टिचरले होइन वर्षभरि पढाउनुहुन्छ होइन, विभिन्न क्रियाकलापहरू चाहिँ सम्पन्न गराउनुहुन्छ, तर पनि रिजल्ट हेर्दाखेरि फेरि विकनेस देखिन्छ, कमजोर देखिन्छ होइन।
हजुर हजुर।
यो अवस्थालाई हेर्ने हो भने एउटा टिचरले कक्षा कोठामा पाठ्यक्रमलाई फोकस गर्नु पर्ला अथवा एक्टिभिटिजलाई?
अब यसको पछाडिको दुईटा कारण हुनसक्छ। अब तपाईँ हामी चाहने के, हामी ग्रेड सिट राम्रो चाहने या गुणस्तर चाहने? ग्रेड सिटमा, मार्कसिटमा राम्रो चाहनको लागि अब यो बोर्ड इक्जाम बाहेक, 12 क्लासको बोर्ड इक्जाम, 10 क्लासको एसई बाहेक अरूमा सामान्यतया के देखिन्छ भने केही निश्चित कुराहरू सिकाउने, त्यसैलाई ड्रिलिङ गर्ने, त्यही कुरा इक्जाममा सोध्ने र पर्फर्मेन्स हाई देखाउने। तर त्यो बच्चाले फिक्स कुराहरू सिक्यो भने त उसको लिमिटेड नलेज भयो। टिचरले सामान्यतया गर्नुपर्ने के हो भने सिक्न बच्चाले आफै सिक्न पर्ने हो। टिचरले हरेक एक्टिभिटीहरू बच्चाकोलाई समान किसिमले पुग्ने किसिमले स्पिकिङ, राइटिङ, लिसनिङ, रिडिङ समान अवसर दिएर त्यसको समान विकास गर्दै जानुपर्ने।
चारवटा भाषाका
भाषाका सुनाइ, बोलाइ, लेखाइ है, पढाइ, अब यो कुराहरू शिक्षकले गर्नुपर्ने चाहिँ क्लासमा समान रूपमा हो।
चारवटा पढाइ
अब एक किसिमले निजीहरूले प्रायः जसो निजीमा देखिन्छ, सरकारी स्कुलहरूमा यस्तो देखिन्न। के देखिन्छ भने अभिभावकहरूको सन्तुष्टिलाई मिट गर्नको लागि त्यसलाई मध्यनजर गरेर केही निश्चित कुराहरू सिकाइन्छ, त्यही कुराहरू सोधिन्छ, कपीमा त्यही हुन्छ, भोलि प्रमाणको रूपमा पनि देखिन्छ, ग्रेड सिट एकदमै हाई देखिन्छ।
मध्यनजर
तर त्यसको नकारात्मक पक्ष छ कि बच्चाले समग्र रूपमा सिक्न पाएन। सरकारी स्कुलतिर समस्या के छ भने एक त बच्चाहरू आर्थिक रूपमा, सामाजिक रूपमा, भाषिक रूपमै कमजोर ब्याकग्राउन्डबाट आउँछन्। तिनीहरूमा पढाइ लेखाइभन्दा अरू चिजको तनाव छ। कतिले घरमा पेटभरि नखाएरै आएका हुन्छन्, कतिसँग बुक छैन, कतिसँग पेन्सिल छैन, कतिसँग चाहिँ कुनै प्र्याक्टिस बुकहरू छैन। अनि ती बच्चाहरू क्लासमा पढ्न बस्दाखेरि ध्यान दिनुपर्ने हो टिचरले पढाइरहेको टपिकमा, बुकमा के छ, तर उनको दिमागमा के अरू चिज खेलिरहेको हुन्छ। हाम्रो भनौँ सामाजिक कारण, घर परिवारभित्रमा कसैको एक किसिमको प्रेसर, घरभित्रमा कचिङ्गल होला या फर्केर गएर केही काम गर्नुपर्ने छ होला, अनि सँगसँगै चाहिँ उसको धार्मिक कुनै कारणले समस्या परेको होला उसको घरको, या यस्तै यस्तै कारणले गर्दाखेरि बच्चा ध्यान दिन नसक्ने, अन्त अन्तैतिर डोलिने, उसको चाहिँ दिमाग जाने र टिचरले गराउन खोजेको चिज पनि नभइदिने, यस्तो समस्या छ।
एक खालको प्रेसर। एउटा सक्षम टिचरको जिम्मेवारी विद्यार्थीलाई पढाउनु हो या पढ्ने वातावरण क्रिएट गर्नु हो?
पढाउनु त हेर्नुहोस्, सुग्गाहरूलाई पढाइन्छ, सिकाउन चाहिँ डग्सहरूलाई, एनिमल्सहरूलाई सिकाइन्छ। टिचरले त इन्भाइरोमेन्ट बनाइदिने हो, मोटिभेट गरिदिने हो। त्यस्तो खालको क्लासमा यस्तो खालको वातावरण बनाइदिने, जसलाई हामी वार्मअप भन्छौँ, जसलाई हामी चाहिँ स्टार्टअप भन्छौँ। केही चिज आज हामी यो पढ्छौँ, यसरी पढ्छौँ भनेर केही चिज सुरुवात गरिदिएर सिक्न पर्ने त बच्चाले नै हो। समय फेरियो, अहिले बच्चाहरू अब अलि बढी चाहिँ यो सोसल मिडियातिर, मोबाइलतिर, टिभीतिर या अन्त्यतिर भएकोले बच्चाहरूमा के छ भने तपाईँ बच्चालाई तयार गर्न, क्लासमा तिनलाई पढ्नको लागि तयार गर्ने तिनलाई समस्या छ।
हो।
हरेक पिरियडमा तपाईँ जानुहोस्, बच्चाहरूलाई सबैको ध्यान आफूतिर आकर्षित गर्नै समस्या छ। गर्नुपर्ने चाहिँ टिचरले के हो भने बच्चाहरूलाई शान्त गरेर, कुल बनाएर आज हामी यो टपिक पढ्दैछौँ, सामान्य रूपमा टिचरले फेसिलिटेट गरेर त्यहाँ सहजीकरण गरेर यो टपिक पढ्दैछौँ भनेर बच्चाले सिक्न पर्ने चाहिँ आफै हो। तर समस्या कहाँ भइरहेछ भने टिचरले नै सबै चिज नगरिदिएर नसिक्ने खालको वातावरण अहिले बन्दैछ।
हो। एउटा टिचर जानुहुन्छ क्लासमा हैन, क्लास कन्ट्रोल गर्नै पर्यो, होमवर्क चेकअप गर्नै पर्यो, प्लस हैन बुकहरू चाहिँ स्टार्ट गर्नै पर्यो, कोर्सलाई अगाडि बढाउनु पर्यो।
हजुर, पर्यो पर्यो, गर्नै पर्यो, गर्नै पर्यो, पर्यो पर्यो,
त्यो हुँदाखेरि त्यो जो सामञ्जस्यता भन्छ नि, त्यो नमिल्दाखेरि त इन्भाइरोमेन्ट त अलिकति बिग्रिहाल्यो नि, होइन?
बन्छ बन्छ, बिल्कुल बन्छ। अब बच्चाहरूले चाही के रहेका हुन्छन् भने हामी थोरै मेहनत गरौँ, हाम्रो टिचरले धेरै मेहनत गरिदियोस्, हामीले थोरै काम गरेर पनि हामी धेरै मार्क्स पाऊँ।
धेरै उपलब्धि।
अझ कतिसम्म मैले सुन्न पाएको छु कि हाम्रो टिचरले हामीलाई सबै चिज पढाइदिनुपर्छ किनभने मेरो बाबाले फी तिरेछ। त्यो भनेको त हामी सुग्गालाई पढाए जस्तो या कुकुरहरूलाई ट्रेन गरे जस्तो, कुनै एनिमल फार्ममा चाहिँ कुनै जनावरहरूलाई चाहिँ हामी विभिन्न बानीमा उसलाई अभ्यस्त गरे जस्तो, हामी त मान्छे उत्पादन गर्दैछौँ नि त, हामी त कुनै ट्रेन्ड तालिम प्राप्त बनाउँदै छैनौँ नि त। हामी त मान्छे उत्पादन गर्नु भनेको त उसको व्यवहार चेन्ज गर्नु हो, उसको धारणा चेन्ज गर्नु हो। एउटा आलो काँचो माटो चाहिँ घरबाट पठाइदिएका हुन्छन्, हामी त्यसलाई कुनै आकार दिएर परिपक्व बनाएर एउटा सक्षम बनाएर पठाउने हो नि त हामी त। त्यसको लागि त टिचरले मात्र रात दिन घोटिएर धेरै फरक पर्दैन, जबसम्म विद्यार्थी आफै त्यो टिचर सँगसँगै मिलेर वर्षभरि, एक दुई महिनाले मात्रै हुँदैन, वर्षभरि जबसम्म गर्दैन तबसम्म राम्रो उपलब्धि हुँदैन।
बढ्दै। हजुर।
बच्चाहरूको लर्निङको स्पिड, त्यसको जुन क्वालिटी हो त्यो आउँदैन।
तर अहिलेका विद्यार्थी हेर्ने हो भने लगनशीलता पनि निकै कम।
छैन। अब तपाईँ हामी पढ्दाखेरि भनौँ न, आजभन्दा 25-30 वर्ष पहिलेको कुरा, अब जुन किसिमको सामाजिक वातावरण, पारिवारिक वातावरण, विद्यालयभित्र पनि गुरु चेलाहरूको सम्बन्ध, अनि समाजले गुरुलाई विद्यार्थीलाई हेर्ने दृष्टिकोण सबै चिज फरक थियो।
सम्बन्ध।
अब अहिले यो सोसल मिडिया, नेसनल इन्टरनेसनल इभेन्ट्सहरू, मान्छे चाहिँ यो विभिन्न कारणले गर्दाखेरि अहिले विद्यार्थीहरू उच्छृङ्खल बढी, अटेरी बढी, मेहनत गर्न नचाहने, तर उपलब्धि खोज्ने, जसलाई हामी रेडिमेड भन्छौँ, फास्ट फुड भन्छौँ।
उपलब्धि खोज्ने।
मान्छे पकाएर रोटी दाल भात मन पराउँदैन, चाउमिनहरू, मोमो, बर्गरहरू, पिज्जाहरू मन पराउँछ।
हजुर। अहो।
त्यो चाहिँ एकछिनको लागि राम्रो देखिएला, त्यो दीर्घकालीनमा राम्रो होइन।
अब जस्तो चैत्र 19 गते एसईई सुरु हुँदैछ होइन, धेरैका लागि एउटा मापदण्ड र एउटा चाहिँ भनौँ न एउटा चुनौतीको रूपमा पनि देखिन्छ।
छ हजुर हजुर
अब यो हुन त समय त छोटो छ, तर पनि यो छोटो समयलाई एउटा उपलब्धिमूलक बनाउनका लागि कसरी चाहिँ अध्ययन गर्दा राम्रो होला नि?
छ। एकदम राम्रो प्रश्न। मेरो आफ्नै छोरो पनि अहिले एसईई दिइरहेछ, मेरै विद्यालय वीरेन्द्र विद्यालयबाट। ऊ औसत विद्यार्थी हो। उसको कक्षामा धेरै राम्रो बच्चा पनि होइन, एकदमै नराम्रो पनि होइन, औसत बच्चा हो। म आफै पनि 22-23 वर्षदेखि 9-10 क्लासलाई एसईको तयारी गरिरहेको छु, एसएलसी गरिरहेको छु।
हजुर।
तर पनि म मेरो बच्चालाई पढ्नको लागि कुनै कम्पल्सन, कुनै अब्लिगेसन गर्ने, उसलाई चाहिँ यो गर त्यो नगर भन्ने यसो म गर्दैन। सँगसँगै सबै बच्चाहरूलाई म सबै अभिभावकहरूलाई पनि के भन्छु भने, तपाईँले घोटाएर तपाईँले जबरजस्ती गरेर तपाईँको बच्चा सिक्दैन। जबसम्म तपाईँको बच्चालाई मैले सिक्नुपर्छ, मैले पास गर्नुपर्छ, मैले स्कोर गर्नुपर्छ जबसम्म उसले सोध्दैन तबसम्म हुँदैन। कुरा रह्यो एकदमै नजिकै आइसकेको एसईको लागि, त्यसलाई हामी अभ्यास भन्छौँ, प्र्याक्टिस भन्छौँ।
हजुर।
यो त जरुरी चाहियो। बच्चाले कुनै चिज पढ्ने होइन, बच्चाले कुनै चिज चाहिँ हेर्ने होइन, त्यसलाई जति सकिन्छ धेरै लेख्ने। केही चिज पढ्न त पर्यो, तर एसईको परीक्षाको मूल्याङ्कन कसरी हुने हो? लेखेको चिजबाट।
हजुर।
हरेक चिज घरबाटै लेख्न सिकेर एकदम छिटो, राम्रो अक्षर, शुद्धसँग, र उसले प्रश्नले मागेको चिज उसले एक्सप्रेस गर्न सक्यो कि सकेन, जो चिज घरबाटै प्र्याक्टिस गरेर जानुपर्छ। फेरि दुःखको कुरा उही, एक दिन दुई दिन, एक हप्ता दुई हप्तामा यो चिज गाह्रो हुन्छ।
लगन
तर जुन बच्चाहरूलाई आधारभूत कुराहरू थाहा छ, केही ग्रामरका स्ट्रक्चरहरू थाहा छ, सेन्टेन्स कसरी बनाउने, कुनै प्याराग्राफ कसरी बनाउने, एसेमा कतिवटा प्याराग्राफहरू बनाउने, कसरी स्टार्टिङ र कसरी एन्डिङ गर्ने, मानौ स्टोरीको एउटा फर्मेट के हुन्छ, यो कुरा बेसिक कुरा थाहा छ र उसले इक्जामको मुखतिर 15-20 दिन अगाडितिरबाट उसले लेख्न सुरु गर्यो भने लेख्न पर्छ।
पढ्नुभन्दा पनि प्र्याक्टिसलाई चाहिँ जोड दिनु पर्यो।
पढ्ने काम त जुन 25 नम्बर प्र्याक्टिकल हुन्छ, 75 नम्बरको त लिखित हुने भयो।
लिखित हुन्छ। हजुर।
25 नम्बर भनेको त लिसनिङ, स्पिकिङ, रिडिङ, जो त स्कुलमा भइसक्यो।
हो, रिडिङ
25 नम्बरको मार्क्स त उसले क्लासमा पाइसक्यो उसले। अब त उसको मूल्याङ्कन 75 नम्बरको, 75 भनेको त लिखित हो।
लिखितबाट।
लिखित त उसले त लेख्न पर्यो त, बेसरी लेख्न चाहिँ पर्छ। अल्छीहरू या मलाई आउँदैन भन्नेहरू या चाहिँ मैले सिकेको छैन भन्नेहरू यतिखेर चाहिँ तिनलाई गाह्रो पर्छ। यो जुन रिजल्टमा तलमाथि पर्ने या सामुदायिक विद्यालयहरूबाट रिजल्ट कम आउनेको एउटा मुख्य कारण, अब म सब्जेक्ट टिचरहरूलाई पनि, इङ्ग्लिसको सब्जेक्ट टिचरहरूलाई पनि के भन्छु भने, तपाईँ पुस माघतिर फागुनतिर तपाईँ मेहनत गर्ने होइन, तपाईँ मेहनत वैशाखदेखि सुरु गर्नुहोस्। र त्यो अरू अरू चिजभन्दा पनि तपाईँ धेरैभन्दा धेरै ध्यान केमा दिनुहोस्, बच्चालाई लेखाउनमा, किनकि 75 नम्बर भनेको त धेरै नम्बर हो।
तर समस्या काण्ड छ पनि भन्नुहुन्छ भने जस्तो कोर्स कति सिद्धियो अथवा कति पुर्याउनु भन्ने खालको एउटा आशय छ नि, कोर्सलाई बढी ध्यान दिने अथवा कोर्स सिद्ध्याउन पछि लाग्ने खालको पनि देखिएको छ ट्रेन्ड होइन?
हजुर, अब हामीले एउटा सामान्य बुझ्ने कुरा के हो भने एसईई भनेको स्ट्यान्डर्डाइज्ड इक्जाम हो, विशिष्टीकृत, स्तरीकृत, जसमा कोर्सको पेज 1 देखि पेज 300 सम्म सबै समेटेर very long question, long question, short question, very short question सबै खालको आउँछ। कोर्स त सकाउनै पर्छ।
हजुर।
कोर्स सकाउनु त्यो टिचरको बाध्यता, के अरे स्टुडेन्टको बाध्यता होइन कि विद्यार्थीलाई त्यो इक्जामको लागि त प्रिपेयर गर्नु पर्यो त। पुरै कोर्सबाट जहाँसुकैबाट पनि आउन सक्छ र विद्यार्थीसँग स्पेसिफिकेसन, विशिष्टीकरण त्यो तालिका छ, कति कुन टपिकबाट कुन लेसनबाट कति लङ आउँछ, कति भेरी लङ आउँछ, कति सर्ट आउँछ, कति भेरी सर्ट आउँछ, त्यो त पहिले फिक्स छ।
मलाई लाग्छ त्यो जो भन्नु नि विशिष्टीकरण तालिकाको कुराहरू त्यो धेरै कम विद्यार्थीले मात्रै हेरेको होला।
हजुर हजुर, सही भन्नुभयो, एकदम सही भन्नुभयो। जो हरेक विद्यालयमा हरेक कक्षामा एकदम उत्कृष्ट बच्चाहरू हुन्छन्, तिनीसँग त्यो याद हुन्छ, तिनले यादै गरेका हुन्छन्। मेरो मानौँ साइन्सको कुरा गरौँ अथवा इङ्ग्लिसकै कुरा गरौँ, यो युनिटबाट यति लङ क्वेसन आउँछ, यति सर्ट क्वेसन आउँछ, यति भेरी सर्ट आउँछ, उसलाई थाहा हुन्छ।
हजुर।
मध्यम खालका र न्यून खालका बच्चाहरूलाई जेसुकै आओस् म लेख्छु, आए आउँछ नआए नआउँछ भन्ने हुन्छ। स्कोर गर्ने बच्चाहरू, उत्कृष्ट बच्चाहरू, यसलाई A+ ल्यायो भनेर भन्छौँ, त्यो हरेक बच्चालाई चाहिँ हरेक सब्जेक्टको स्पेसिफिकेसन ग्रिड उसलाई याद हुन्छ। र अब म लगायत धेरै टिचरहरू हामी पनि के गर्छौँ भने पटक पटक वैशाखदेखि पढाउन सुरु गर्दाखेरि कोर्स कति सकियो त्यो पनि ख्याल गर्ने, स्पेसिफिकेसन ग्रिड अनुसार बच्चाहरूलाई म तयार गर्दैछु कि छैन, किनभने लङ क्वेसनलाई कति लेख्नुपर्ने, कति टाइम कन्ज्युम गर्ने, सर्ट क्वेसनलाई मैले लेख्न कति पर्ने, कति टाइम कन्ज्युम गर्ने, यी कुराहरू त बच्चाहरूलाई त क्लासमै प्र्याक्टिस गरेर राख्नु पर्ने।
हजुर।
उनलाई इक्जाममा जेसुकै गर भनेर भन्नु त भएन, उनले त क्लासमै प्र्याक्टिस के गर्नु पऱ्यो भने 10 मार्क्सको क्वेसन छ, त्यसलाई कति लेख्न पर्ने, त्यसको साइज पनि चाहियो, त्यसको रूपरेखा फर्मेट पनि चाहियो, सही कुरा पनि चाहियो र यति समयभित्रमा सकाइसक्नु पर्यो, किनभने अरू क्वेसन छुट्छ।
हजुर।
एउटा सर्ट क्वेसन छ, 2 नम्बरको क्वेसन छ मानौँ, त्यसलाई मैले लेख्न कति पर्ने, कति समयमा सकाउनु पर्ने। त्यही भएर त यो पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक, तेस्रो त्रैमासिक यो हामी बच्चालाई सुधार गर्दै गर्दै सुधारात्मक परिचय जुनहरू हुन्छ, बच्चालाई पहिलो इक्जाममा उसले कति क्वेसन छुटायो या कति छिटो उसले सकायो, कति मार्क्स पायो, त्यसको फिडब्याक टिचरले दिनु पर्यो।
हो। हजुर।
बाबु तिमीले यो यो गर्यो, यो गर्न सकेनौ, अब सेकेन्ड इक्जाममा सुधार है। तिमी सर्ट क्वेसनलाई धेरै टाइम दिइरहेका छौ, धेरै लेखिरहेछौ, लङ क्वेसनलाई तिमी टाइम कम दिइरहेछौ, तिमी चाहिँ थोरै लेखिरहेछौ। उसले भनेपछि ए ठिक, बच्चाले
हो, यहाँले भन्नुभयो जस्तो धेरै विद्यार्थीको एउटा ह्याबिट के पनि छ भने सुरुमा सर्ट क्वेसन आउँछ, सजिलो मान्छ, उसले राम्रोसँग त्यसलाई चाहिँ पुरै डेकोरेट गरेर होइन चट्ट आन्सर लेख्न खोज्छ।
टाइम सकेको थाहै छैन।
जब लेख्दै जाँदाखेरि लङ क्वेसन पछाडि आउँछ, अनि त्यसको चाहिँ
र तपाईँले ख्याल गर्नुभएको होला, राम्रो बच्चा, मेरो विषय अङ्ग्रेजी मात्र होइन, जुनसुकै विषय पनि राम्रो बच्चा लङ क्वेसन पहिले गर्छ।
पहिले गर्छ।
घरबाट भर्खर आएको हुन्छ, जिउ दुखेको हुन्न, हात पनि दुखेको हुन्न, माइन्ड फ्रेस हुन्छ, उसलाई तिर्खा, उसलाई पिसाब केही लागेको हुन्न, उसलाई कुनै प्रेसर हुन्न, आउने बित्तिकै उसले लङ क्वेसन लेख्छ।
हो, फ्रेस हुन्छ।
किनकि 10 मार्क्सको, 8 मार्क्सको, 7 मार्क्सको क्वेसन भनेको भ्यालु राख्ने क्वेसन हो। र कपी करेक्सन गर्दाखेरि त्यो कपी चेकरलाई पनि एउटा इम्प्रेसन के गर्छ भने यस यो बच्चामा समथिङ डिफ्रेन्ट क्वालिटी, किनकि यसले सामान्य रूपमा लेख्ने परम्परागत उत्तरको शैलीभन्दा यसले फरक किसिमले लेख्यो, यो बच्चा जिनियस हो। त्यो कपी चेक गर्ने पनि इम्प्रेसन सुरुमै परिहाल्छ कि यो बच्चाले चाहिँ किन प्याटर्न चेन्ज गर्यो आफ्नो एन्सरको, लेख्ने स्टाइल किन चेन्ज गर्यो यसले, किन क्वेसन नम्बर 1बाट लेखेन, किन यसले 6बाट सुरु गर्यो, त्यसले पनि फरक पर्छ, पक्कै पर्छ।
हजुर। सामान्यतया जस्तो 10 मार्क्स लङ क्वेसन छ होइन, लेटर होला अथवा एसे होला अथवा कुनै पनि डायलगहरू होला होइन, एउटा 10 मार्क्सको लागि कति पेज अथवा कति लाइन त्यस्तो के हुन्छ?
हजुर, यसै होला। हजुर, हुन्छ। अब यो कक्षा 8देखि बिएलई पास गरिसके पछाडि बच्चाले 9 क्लासमा सिक्ने भनेको 10को एसईको तयारी हो। बच्चाले 11मा सिक्ने भनेको 12को बोर्ड इक्जामको लागि हो।
अर्को तयारी। हजुर।
र 8 कक्षादेखि नै सुरु हुन्छ, हरेक क्वेसनको पछाडि ब्राकेटमा यति वर्ड्स भनेर लेखिदिएको हुन्छ। तर गल्ती के गर्नुहुन्न, वर्ड्स गन्न हुन्न। एउटा अघि नै भने मैले, क्लासमै उसले यति धेरै क्वेसनहरू सल्भ गरेको हुनुपर्छ, त्यो स्टाइलका क्वेसनहरू, त्यो फर्मेटका क्वेसनहरू उसले 15, 20, 25वटा प्र्याक्टिस गरेको हुनुपर्छ। उसलाई बानी परेको के हुनुपर्छ, मैले यति लेखेपछि यो वर्ड्स पुग्छ, मतलब त्यो वर्ड्स क्रस हुन्छ।
यति पुग्छ।
10 मार्क्सको क्वेसनलाई ल मानौ 180 वर्ड्स लेखिदिएको छ। सामान्य रूपमा बुझ्न के पऱ्यो, 10 मार्क्सको क्वेसन भनेपछि इक्जामको कपीमा 1.5 पेजभन्दा बढी लेख्नु पर्यो, सामान्य बुझ्ने।
हजुर।
जसको राइटिङ स्पिड अलिकति बढी छ उसले 2 पेज पनि क्रस गरिदिएला। अब लेख्न आयो मलाई चाहिँ, मलाई बेसरी लेखेँ मैले, मलाई टाइम छ भन्दैमा 3-4 पेज पनि लेख्न भएन, किनकि त्यो कपी चेक गर्ने मान्छेलाई मोनोटोनस हुन्छ, त्यो बोरिङ हुन्छ, ए किन बर्ता गरेको चाहिँ यसले भने पनि त्यो नेगेटिभ इम्प्रेसन पर्छ फेरि।
हो हो हो
अनि अब तर यसको मतलब त्यो फेरि ए क्वेसन पेपरमा 180 वर्ड्स लेखेको छ, वर्ड्स गर्नु पऱ्यो भनेर भन्न थाल्यो भने त्यो फेरि राम्रो मानिन्न। सामान्यतया इक्जामको कपीको 1.5 पेज अनुमानमा 3-4वटा 5वटा मैले प्याराग्राफ बनाएँ, 1.5 पेज या 1.5 पेज क्रस गरेँ भने पुग्छ।
अनुमान। हजुर, अब हामी कुराकानीको करिब अन्तिममा आएका छौँ होइन। यस्तो अन्तिममा एउटा इङ्ग्लिस टिचरको हैसियतले यो विषयलाई क्लास होस् चाहे आउट अफ क्लास होस् होइन, अथवा इक्जामको सवालमा होस्, कसरी सहजता प्रदान गर्न सकिन्छ र अब यो छोटो समयमा बढी अङ्क प्राप्त गर्ने मेथडहरू के के छन् छोटोमा?
अब नजिकै इक्जाम आइसकेकोले बच्चाहरूले समय प्रशस्त दिएर पढ्न चाहिँ पर्यो।
हजुर
पढ्न भन्नाले आवाज निकालेर पढ्ने समय अब गयो, अभ्यास गर्नु पर्यो, लेख्न पर्यो। आवाज निकालेर पढ्ने भनेको त क्लासमा टिचरले गर्ने हो। अब यतिखेर पुराना क्वेसन पेपरहरू खोज्ने, त्यसलाई हामी सेट क्वेसन भन्छौँ, तिनीहरूबाट प्र्याक्टिस गर्ने, लेख्ने, रफ कपीमा हरेक एन्सरहरू लेख्न आफूलाई बानी पारेर जाने।
हजुर,
र सबै एसई दिने बच्चाहरू, हाम्रा जति पनि बच्चाहरू छन्, जति पनि श्रोताहरू हुनुहुन्छ, सबैलाई मेरो शुभकामना छ। राम्रो बच्चाले धेरै मार्क्स भएको क्वेसनबाट सुरु गर्नुहोला। एभरेज बच्चाले यसो खोज्नुहोला कताबाट चाहिँ मैले सुरु गर्दा मेरो फर्स्ट पेज मेरो फर्स्ट एक दुईवटा पेजहरू मेरो राम्रो बन्छ, त्यहाँबाट सुरु गर्नुहोला।
5 मार्क्स।
र इक्जाम नजिकै आइसक्यो, मैले यो पनि पढाएको छैन त्यो पनि पढाएको छैन भनेर निन्द्रा अनिदो परेर थोरै खाएर भोको रहेर अब धेरै कसेर नपढ्नुहोला, किनकि तपाईँ बिरामी पर्नुभयो भने यति बचेको चिज पनि लेख्न सक्नुहुन्न। इक्जामको नजिकै आइसकेपछि बिरामी पर्नु या चाहिँ धेरै तनाव लिनु या रातभरि पढ्नु या घोक्नु पनि हुँदैन, याद गर्नु पनि हुँदैन। गर्न के पर्छ, सिक्ने मेथड त्यसलाई आफ्नो भाषामा चेन्ज गर्ने। बच्चा बिरामी परिदियो, अलि धेरै चिज खाइदिएर केही भयो, साह्रै बिग्रिन्छ। त्यसैले पढ्ने चिज पढ्ने दिनहरू सकिए, अहिले अब स्याचुरेसन, जे सिकिसक्यो त्यसलाई सम्हालेर राख्ने, त्यसलाई इक्जाममा लग्ने। सबै विद्यार्थीहरूलाई मेरो शुभकामना छ, उत्कृष्ट आफ्नो चाहिँ प्रस्तुति दिने, राम्रो रिजल्ट आओस्। धन्यवाद।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।